नमस्कार। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम संदर्वमा हार्दिक स्वागत छ। कार्यक्रम संदर्वमा हामी समसामयिक विषयहरूमा आधारित रहेर कुराकानी गर्ने गर्छौँ र आजको श्रृङ्खलामा हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाली काँग्रेसका केन्द्रीय सदस्य गुरु घिमिरे। नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद धन्यवाद।
काँग्रेस र नेपाल लोकतान्त्रिक फोरमबीच हिजो मात्रै पार्टी एकीकरण भयो। यो एकीकरण लङ टर्म हो कि यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई मध्यनजर गरेर भएको हो?
अब संयोग चाहिँ समयको संयोग चाहिँ त्यस्तो पर्यो कि हामीले जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई कार्यान्वयन गर्ने क्रममा स्थानीय तहको निर्वाचन सम्पन्न गरिसकेपछि प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने दायित्व अहिलेको वर्तमान सरकार र राजनीतिक दलहरूको काँधमा छ। र यो दौरानमा यो सिलसिलामा चाहिँ निर्वाचनकै मुखमा नेपाली राजनीतिमा केही नयाँ घटनाक्रमहरू पनि विकसित भए र चाहिँ प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने, लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने राजनीतिक दलहरूका बिचमा चाहिँ नि चुनावी तालमेल, चुनावी गठबन्धन र सम्भव भयो भने एकतै गर्ने परिस्थिति बन्यो, निर्माण भयो। र त्यस क्रममा चाहिँ नेपाल लोकतान्त्रिक फोरम र नेपाली काँग्रेसका बिचमा एकता भयो र यो एकता भनेको चाहिँ दुईटा पार्टी एक भएको हो। यो चुनावी प्रयोजनका लागि मात्रै होइन, यो अब नेपाली काँग्रेसमा परिणत भयो नेपाल लोकतान्त्रिक फोरम, एक प्रकारले भन्ने हो भने नेपाली काँग्रेसमा समाहित भयो।
पार्टीमै समाहित भयो।
त्यसो भएको हुनाले यो चाहिँ दीर्घकालीन भनौँ अथवा यो चाहिँ नेपाली काँग्रेस रहेसम्मका लागि एकता हो यो।
तर फेरि पनि बीचबीचमा पार्टी फुटाएर जाने हैन, चित्त नबुझ्दाखेरि फेरि पनि पार्टी छोड्ने प्रवृत्ति पनि देखिन्छ नि त।
त्यो त अब देखिँदै आएकै छ। अब भोलि के हुन्छ म आजै भन्न सक्दिनँ, तर अब मलाई लाग्छ विजय गच्छेदार नेपाली काँग्रेसको राष्ट्रिय स्तरको नेता हुनुहुन्थ्यो हिजो पनि। अब त्यसपछि पनि उहाँले बेग्लै पार्टी बनाएर चाहिँ राजनीति गर्नुभयो, राष्ट्रिय स्तरकै नेता रहनुभयो र अब अहिले नेपाली काँग्रेसमा समाहित भएपछि पनि राष्ट्रिय स्तरको नेता नै हो। र एकपटक चाहिँ पार्टीबाट बाहिरिसकेका भएको हुनाले अब समाहित भइसकेपछि, अब पार्टी एकता गरिसकेपछि मलाई लाग्छ फेरि त्यस्तो उहाँले त गर्दै गर्नुहुन्न। अब अरू राजनीतिक पार्टीभित्रका अरू राजनीतिक व्यक्तित्वहरूले पनि पार्टी एकपटक फुटेकै हो नि नेपाली काँग्रेस, होइन? र ती फुटेका दुईवटा पार्टीहरू पनि जुटिसके, 59मा फुटेर 64मा जुटिसके भनेपछि मलाई लाग्छ अब त्यस्तो घटना, त्यस्तो दुर्भाग्यपूर्ण घटना अब दोहोरिँदैन।
अब यो पार्टीमै समाहित भइसकेपछि अब सुनिएको कुरा यो प्रतिनिधि सभाको निर्वाचनपछि, प्रदेश सभाको निर्वाचनपछि चाहिँ उहाँलाई महामन्त्री अथवा उपसभापतिको पद दिने बार्गेनिङ मिलेपछि मात्रै उहाँ चाहिँ कङ्ग्रेसमा प्रवेश गर्नुभएको हो भन्ने पनि सुनियो। कतिको सत्यता छ यसमा?
होइन, अब नेपाली काँग्रेसबाटै पहिचान बनाउनु भएको, राजनीति सुरु गर्नुभएको, राष्ट्रिय जिम्मेदारी, धेरैवटा राष्ट्रिय जिम्मेदारी निर्वाह गरिसक्नु भएको नेता भएको हुनाले उहाँले सम्मानित स्थान पाउनै पर्छ र त्यो विषयमा नेतृत्व तहमा रहनुभएका नेताहरूका बिचमा मैले थाहा पाएअनुसार समझदारी भएको छ र यो निर्वाचनपछि उहाँले चाहिँ तपाईँले भन्नुभएका दुईटा पदमध्ये एउटा पद प्राप्त गर्नुहुन्छ।
बाहिर अन्य अफवाहहरू त धेरै उठ्ने गर्छन् हैन, उड्ने गर्छन्।
हजुर,
अन्य कुराहरू पनि सुनियो कि अब गच्छदार चाहिँ पार्टी एकीकरण गर्नुभन्दा पनि ठुलो पद खोज्दै कङ्ग्रेसमा जानुभएको हो भन्ने आरोप पनि लागे। के भन्नुहुन्छ यसमा?
होइन, अब ठुलो पद त नेपाल लोकतान्त्रिक फोरमको हो, अध्यक्ष नै हुनुहुन्थ्यो नि उहाँ, होइन?
तर यो आरोप पनि त लगाइयो नि त उहाँमाथि, हैन, पार्टी एकीकरण त गर्नुभयो।
हजुर, होइन, बिल्कुलै। उहाँ जतिको उहाँको लेभलको नेतालाई नेपाली काँग्रेसमा समाहित भइसकेपछि उहाँको व्यक्तित्व, उहाँको प्रतिष्ठा अनुसारको पद नदिनु न्यायोचित पनि हुँदैन, होइन? त्यसो भएको हुनाले अहिले समझदारी भएअनुसार उहाँले चाहिँ अघि तपाईँले उल्लेख गर्नुभएका पद उपसभापति र महामन्त्री मध्ये एक पाउनुहुन्छ र त्यो उहाँलाई दिनु पनि पर्छ, चाहिँ समझदारी भइसकेपछि दिनु पनि पर्छ।
अब यो आउँदो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा लोकतान्त्रिक फोरमले चाहिँ प्रत्यक्षतर्फ 6वटा सिट मागेको पनि छ कङ्ग्रेससँग, होइन? अब कङ्ग्रेसले आफ्नै पार्टीभित्रका कार्यकर्ताले चित्त नबुझाइ रहँदाखेरि, हैन, चित्त नबुझाइसकेको अवस्थामा चाहिँ, हैन, यो परिस्थितिमा चाहिँ के फोरमको चित्त बुझाउन सक्ला त?
प्रत्यक्ष त आकांक्षी त आफ्नै पार्टीभित्र पनि धेरै छ नि त।
बिल्कुलै अब होइन, अब यो कतिपय परिस्थितिले चाहिँ यस्तो ठाउँमा पुर्याउँछ कि चाहिँ केही न केही लेनदेन गर्नै पर्छ र लेनदेन गर्दाखेरि केही नेतालाई, केही साथीहरूलाई अन्याय परि नै हाल्छ। त्यसो भएको हुनाले चाहिँ अब 6वटा सिट उहाँले माग्नुभएको कुरालाई हामीले ठुलो रूपमा नलिएर यो देशको अहिलेको विशेष परिस्थितिमा पार्टी एकताको आवश्यकतालाई हामीले महसुस गऱ्यौँ र विपक्षी गठबन्धनसँग प्रतिस्पर्धा गर्नका लागि यो आवश्यक ठान्यौँ र यसलाई आवश्यक ठानिसकेपछि, एकता गरिसकेपछि, एकता गर्दाखेरि त्यसको जुन आधार हामीले बनायौँ, जुन समझदारी हामीले गऱ्यौँ, त्यो अनुसार त दिनु पर्यो नि,
भनेपछि फोरमले 6वटा सिट पाउने भयो प्रत्यक्षतर्फ,
पाउनु पर्यो नि, पाउनु एकदम पाउनु पर्यो,
ग्यारेन्टी नै भयो।
त्यसमा पाउनुपर्छ एकदमै।
त्यसै गरी अब हामीले भन्नुपर्दाखेरि कङ्ग्रेसले अन्य पार्टीहरूको एकता र समीकरण अन्य पार्टीहरूलाई मिलाएर आफूमा समाहित गराइरहेछ, त्यसै अब अरू अन्य पार्टीसँग पनि गठबन्धन गर्दैछ, चुनावी तालमेल मिलाउँदैछ होइन।
हजुर हजुर हजुर।
यो कहीँ कतै वाम गठबन्धनसँग डराएर पो हो कि, अलिकति आत्तिएर पो हो कि?
होइन, अब अहिले चाहिँ साँच्चै भन्नुहुन्छ भने मुलुकलाई जुन बिन्दुबाट डोर्याएर हामीले कम्तीमा 62-63 को ऐतिहासिक जनआन्दोलन यताको मात्रै कुरा गर्दा जुन बिन्दुबाट डोर्याएर हामीले आजको घडीसम्म लिएर आयौँ, आजको बिन्दुसम्म लिएर आयौँ, यति बेला चाहिँ ठुला पार्टीहरूले चाहिँ गठबन्धन गर्नुपर्ने अथवा चाहिँ एकीकरणसम्मकै उद्घोष गर्नुपर्ने आवश्यकता थिएन। तथापि पनि एउटा विचार मिल्यो भने, सिद्धान्त मिल्यो भने, उद्देश्य र लक्ष्य मिल्यो भने, भावना मिल्यो भने कुनै पनि दुई वा दुईभन्दा बढी पार्टीहरूको बिचमा एकता हुन सक्छ। एकता हुन सकेन भने चुनावी तालमेल हुन सक्छ। जस्तो लोकतान्त्रिक फोरम र नेपाली काँग्रेसको बिचमा एकतै भयो, त्यस्तै एमाले र माओवादी केन्द्रका बिचमा पनि एकीकरण हुनु, पछि गएर के अरे चुनावी तालमेल हुनु, पछि गएर एकीकरण हुनु कुनै अस्वाभाविक कुरा होइन। तर त्यसभित्रको कारण के हो त, अन्तर्यमा के कुरा लुकिया छ त भन्दा उहाँहरूले अस्ति चुनावी तालमेलको घोषणा गरेकै दिन 10 वर्षभित्र साम्यवाद ल्याउने, सर्वहाराहरूलाई नयाँ सन्देश दिने, होइन, मुलुकमा चाहिँ समाजवाद उन्मुख जुन चाहिँ नै हामीले संविधान बनायौँ, हामीले प्रस्तावनामा उल्लेख गऱ्यौँ, त्यो समाजवाद उन्मुख चाहिँ नै बाटो चाहिँ अङ्गीकार गर्ने, नेपालमा समाजवादको स्थापना गर्ने, यी सम्मका कुराहरू उहाँहरूले घोषणा गर्नुभयो भन्दा नेपाललाई चाहिँ कम्युनिस्ट विचारको चाहिँ केन्द्रबिन्दु बनाउने अथवा कम्युनिस्ट विचारको मातहतमा अरू सबै राजनीतिक दलहरूलाई, नेपाली जनतालाई, राष्ट्रलाई राख्ने उहाँहरूको चाहिँ एउटा प्रपञ्च जस्तो, योजना जस्तो, बदनियत जस्तो, एकाधिकारवादी, अधिनायकवादी, तानाशाही, निरङ्कुश शासन व्यवस्थामा मुलुकलाई फेरि प्रवेश गराउने प्रपञ्च त होइन भन्ने शङ्का उत्पन्न भयो। र लोकतान्त्रिक विचार राख्ने, लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने राजनीतिक दलहरूका बिचमा चाहिँ नै गठबन्धन हुनुपर्छ भन्ने चाहिँ आवाज उठ्यो र नेपाली काँग्रेस चाहिँ विघटित व्यवस्थापिका संसदको चाहिँ सबभन्दा ठुलो दल भएको र सरकारको नेतृत्व गरिराखेका दल भएको हुनाले नेपाली काँग्रेसकै नेतृत्वमा चाहिँ गठबन्धन बनाउनुपर्छ भन्ने ठाउँमा हामी पुग्यौँ। त्यसैले अहिलेका घटनाक्रमहरू अगाडि आएका हुन्।
तर नेपाली काँग्रेस त सबैभन्दा ठुलो पार्टी, आफ्नै पार्टीलाई मिलाएर लान सकिया भए त गठबन्धनमा जानु पर्थेन होला नि होइन? अब मान्छेको जुन सिम्प्याथी छ, एउटा विश्वास होइन नेपाली काँग्रेसमाथिको जुन छ, त्यो त्यसलाई उ गर्न सकेन नि त, क्यास गर्न सकिएन हो कि?
होइन, अब यो गठबन्धनको अभ्यास चाहिँ साउथ एसियामा, दक्षिण एसियामा हुँदै आएको छ र ती मुलुकहरूमा पनि विद्यमान रहेका, क्रियाशील रहेका ठुला पार्टीहरूले साना पार्टीहरूलाई गठबन्धनमा राखेर आफ्नै वरिपरि राखेर निर्वाचनमा जाने प्रचलन छ। इन्डियाको हेरौँ अथवा चाहिँ मलेसियाकै हेरौँ, होइन, चुनाव अगाडि नै सकेसम्म दुई तिहाई नै ल्याउने, नभए पनि मेजोरिटीको सरकार बनाउने गरी कुनै पार्टी विशेष आफै चाहिँ नि निर्वाचनमा प्रतिस्पर्धाबाट बहुमत ल्याउने अवस्थामा छु भन्ने उसलाई कन्फर्म हुन्छ, होइन, आत्मविश्वास हुन्छ र सुनिश्चित हुन्छ भने ऊ एक्लै जान पनि सक्छ। तर एउटा विशेष परिस्थिति सिर्जना भयो भनेपछि चाहिँ गठबन्धन बनाएर जानुपर्ने आवश्यकता चाहिँ हुन्छ। र मैले चर्चा गरेँ भारतको र चाहिँ अरू देशहरूको, र अरू देशको हेरेर मात्रै पनि होइन, नेपालको परिप्रेक्ष्य, नेपालको यहाँको सन्दर्भमा पनि गठबन्धन गर्नुपर्ने आवश्यकता चाहिँ महसुस भयो र नेपाली काँग्रेसले आफू सक्षम हुँदाहुँदै, आफूमा आत्मविश्वास हुँदाहुँदै अरू दलहरूको पनि आग्रहलाई स्वीकार गरेर, प्रजातान्त्रिक मूल्य मान्यतामा चाहिँ नि विश्वास गर्ने दलहरूको आग्रहलाई स्वीकार गरेर र यो निर्वाचन पछिको प्रदेशमा बन्ने सरकार, केन्द्रमा बन्ने सरकार, त्यसको चाहिँ भोलिको सम्भावनालाई आकलन गरेर, किनभने चाहिँ हामी नयाँ संरचनामा गएका छौँ।
हजुर।
स्थानीय तह भनेको स्थानीय सरकार हो। एउटा सरकारको निर्वाचन सम्पन्न गरिसक्यौँ, अब दुईटा सरकारको चुनाव हामी गर्दैछौँ र दुईटा सरकारको निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराएर भोलि हामीले संविधानमा व्यवस्था गरेको चाहिँ संविधानले परिकल्पना गरेको नयाँ व्यवस्थालाई सफल पार्न पनि चाहिँ सबै प्रजातन्त्रवादीहरू, लोकतन्त्रवादीहरू एक भएर जानुपर्ने आवश्यकता महसुस गरेरै यो गठबन्धनको कुरा अगाडि आएको हो।
सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव पनि कङ्ग्रेससँग होइन चुनावी गठबन्धन गर्ने र यो कङ्ग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनमा बस्ने इच्छा जाहेर गर्नुभएको थियो, तर फेरि अब यतातिर आएर अन्तिम समयमा नबस्ने इच्छा पनि जाहेर गर्नुभयो होइन। त्यसपछि अब एकदमै जम्बो मन्त्रीमण्डल भन्ने आदि इत्यादि कुराहरू पनि गर्नुभयो। किन त्यस्तो गर्नुभयो होला उहाँले?
त्यो त अब निर्णय गर्ने चाहिँ उहाँले नै हो, कुन गठबन्धनमा जाने अथवा गठबन्धनमा नजाने, एक्लै चुनाव लड्ने अथवा चाहिँ कुरा मिल्ने केही दलहरूका बिचमा मात्रै गठबन्धन गरेर जाने भन्ने कुरा उहाँले नै निर्णय गर्ने कुरा हो, होइन। दुईटा दलले त उहाँहरूले निर्वाचनमा जाने गठबन्धन गरेर भनिसक्नु भएको छ, राजपा र सङ्घीय समाजवादी फोरमले।
हजुर।
त्योभन्दा अगाडि चाहिँ नि काँग्रेस सहितको चाहिँ कार्यदलले बनाउनु भएको छ गठबन्धन गर्नका लागि। अब बिचमा आएर उहाँलाई लाग्यो होला, मूल्याङ्कन आकलन उहाँले गर्नुभयो होला, हामी नै काफी छौँ, होइन, राजपा र हामी नै काफी छौँ र उहाँले प्रस्तावहरू पनि गरेको भन्ने हामीले सुनिराखेका छौँ।
हजुर।
यति सिट चाहियो, उति सिट चाहियो। राजपाको एउटा नेताले भर्खरै मैले हिजो भनेको सुने, मेचीदेखि महाकालीसम्म हामीलाई कम्तीमा 60% सिट चाहिन्छ भनिसकेपछि अब यो सिटको बाँडफाँडमा पनि केही जटिलताहरू चाहिँ उत्पन्न भएका छन्। तपाईँले नै अघि भन्नुभयो नेपाली काँग्रेस चाहिँ ठुलो पार्टी, जनमत भएको, आधार भएको, एक्लै गए भइहाल्छ, किन गठबन्धन गर्नु पर्यो भन्ने कुरा पनि उठेको छ। त्यसो भएको हुनाले कोसिस चाहिँ एमाले माओवादी केन्द्रको गठबन्धन एकातिर छ, अर्कोतिर चाहिँ नेपाली काँग्रेसको नेतृत्वमा राजपा, सङ्घीय समाजवादी फोरम, लोकतान्त्रिक फोरम त एक भइ नै हाल्यो, राप्रपा प्रजातान्त्रिक लगायतका दलहरूको गठबन्धन बनाउने कोसिस चाहिँ हामी गरिराखेका छौँ। अब कुरा मिल्यो, उहाँहरू आउन तयार हुनुभयो भने सबै सहितको, उहाँहरू सहितको गठबन्धन हुन्छ, होइन भने जो जोसँग सम्भव हुन्छ ती दलहरूसँग गठबन्धन हुन्छ र हामी निर्वाचनमा जान्छौँ।
वर्तमान राजनीतिक परिप्रेक्ष्यलाई हेर्दाखेरि आफ्नो पार्टीको स्थिति कस्तो देख्नुहुन्छ?
अब केही जटिलताहरू छन्। एक्ला एक्लै निर्वाचन लडेका दलहरूमध्ये संसदका तीनवटा दलमध्येका दुईटा दल एक भएका छन्। यद्यपि हाम्रोमा पनि लोकतान्त्रिक फोरम मिसिएको छ, तथापि पनि जनमत हेर्दाखेरि चाहिँ नि दुईटा ठुला ठुला दलहरू, कम्युनिस्ट विचारधारा राख्ने दलहरू, जसको मलाई लाग्छ इतिहासदेखि आजसम्म धेरै सुखद विगत चाहिँ नै छैन। कुनै कुरा हामीले इतिहासका पाना पल्टायौँ भने अथवा विगतका घटनाक्रमहरूलाई हेऱ्यौँ भने, संसारको चाहिँ नै ऐतिहासिक दृष्टान्त अध्ययन गऱ्यौँ भने, त्यति मात्रै होइन नेपालकै घटनाक्रमहरूलाई हेऱ्यौँ भने, एमालेको अथवा माओवादीको पछिल्लो चाहिँ 10 वर्षको विद्रोहलाई हेऱ्यौँ भने धेरै सुखद छैन विगत चाहिँ, र एउटा सन्तास उत्पन्न भएको छ, एउटा त्रासदी उत्पन्न गर्ने काम उहाँहरूले गर्नुभएको छ। र यसबाट के बुझिन्छ भने उहाँहरूले हामी शान्ति प्रक्रिया मार्फत शान्तिपूर्ण राजनीतिमा आयौँ भनेर माओवादीले भने पनि एमाले हामी त पुरा लोकतन्त्रलाई, लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरेका नै हौँ भने पनि उहाँहरूको चाहिँ हिजोको परम्परागत जुन साम्यवादी जुन चिन्तन हो, मनोविज्ञान हो, त्यो ह्याङओभर नउत्रेको भन्ने देखिन्छ अहिले। त्यसो भएको हुनाले एउटा सन्तास उत्पन्न भएको परिस्थितिमा चाहिँ नि अहिले नयाँ अवस्थामा चाहिँ हामीले चाहिँ विचार गरेरै जानुपर्ने ठाउँमा हामी पुग्यौँ र गठबन्धनको कुरा अगाडि आयो। र अब हाम्रो पार्टीको हकमा चाहिँ नेपाली काँग्रेस चाहिँ मैले धेरै चर्चा गर्नै पर्दैन, होइन, इतिहासै साक्षी छ। जनताले सबभन्दा बढी पत्याएको, सबभन्दा बढी विश्वास गरेको, भरोसा गरेको यो पार्टी यो निर्वाचनमा पनि सबैभन्दा ठुलो पार्टी हुन्छ नेपाली काँग्रेस। सबैभन्दा बढी सिट नेपाली काँग्रेसले नै जित्छ जतिसुकै नेपाली काँग्रेसका विरुद्धमा
तर वाम गठबन्धनको एकता एकीकरण हुँदाखेरि चाहिँ हैन, अब नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि भनेका छन् अबको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा चाहिँ हैन एमाले पहिलो पार्टी बन्नेछ भनिरहँदा चाहिँ कङ्ग्रेसले कसरी अब कम्पिट गर्ने त?
होइन। अब जटिलताहरू त्यहाँभित्र पनि मैले देख्छु। नेपाली जनताले यति चाँडै बिर्सँदैन। हिजो केपी ओलीजीले प्रचण्डजीका बारेमा भर्खरै पनि सञ्जालहरूमा, सामाजिक सञ्जालहरूमा आएको छ, व्याप्त छ। माओवादीसँग एकता गर्नु, सहकार्य गर्नु भन्ने चाहिँ कातरता हो, कायरता हो, होइन? अब प्रचण्डजीलाई त खड्ग ओलीजीले गुरिल्लाभन्दा माथि कहिले पनि भन्दै भन्नु भएन। के भन्न बाँकी राख्नुभयो त्यो जनताले स्मरण गरिराखेको छ। केपी ओलीजीलाई मानसिक सन्तुलन बिग्रेकोसम्म पनि प्रचण्डजीले भन्नुभयो, त्यो जनताले हेक्का राखिराखेको छ। त्यसो भएको हुनाले उहाँहरूका बिचका अन्तर्द्वन्द्वहरू, उहाँहरूका बिचका मनोमालिन्यताहरू चाहिँ एकैचोटि मेटिने, स्वाट्टै मेटिएर उहाँहरू चाहिँ नि चिनेर पानी घुले जस्तो यो निर्वाचनमा घुल्ने अवस्था मैले देखिराखेको छैन। एमाले पार्टीका नेता कार्यकर्तालाई पनि अब 40% त अन्याय हुने भयो, माओवादी पार्टीका नेता कार्यकर्ताहरूले 60% छोड्नुपर्ने भयो। अब यो छोड्दाखेरिको चाहिँ भोलिको प्रतिक्रिया के हुन्छ निर्वाचनमा? एमालेको जनमत चाहिँ माओवादी उम्मेदवार भएको ठाउँमा माओवादीको हँसिया हतौडा चिन्हमा भोट हाल्छ कि हाल्दैन? माओवादीका साथीहरूले चाहिँ नि एमालेका उम्मेदवार भएको ठाउँमा सूर्य चुनाव चिन्हमा मत हाल्छ कि हाल्दैन? त्यसैले मलाई लाग्दैन उहाँहरूले सोचे जस्तो जनमत प्राप्त हुन्छ। फेरि उहाँहरूले जुन सन्तास उत्पन्न गर्नुभयो, मनोवैज्ञानिक रूपबाट त्रासदी उहाँले उत्पन्न गर्नुभयो, त्यसबाट पनि लोकतान्त्रिक व्यवस्थामा अभ्यस्त भइसकेको जनमत चाहिँ उहाँहरूले गुमाउनुपर्छ। एमालेलाई अब लोकतान्त्रिक भइसक्यो, हँसिया हतौडा झन्डा भए पनि, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी भन्ने नाम भए पनि चाहिँ यो चाहिँ लोकतान्त्रिक भइसक्यो, लोकतान्त्रिकरण भइसक्यो यो पार्टीको भन्ने विश्वास थियो नि त। हामीले सम्म पनि एमालेलाई झन्डै झन्डै हाम्रै हाराहारीको पार्टी, त्यो झन्डा बदलेर नाम बदले त काँग्रेस जस्तै हो भन्ने सोच्न थालिसकेका थियौँ। तर उहाँहरू फेरि चाहिँ अर्को बाटो, गलत बाटोतिर जानुभयो, ध्रुवीकरणको बाटोतर्फ जानुभयो, कम्युनिस्ट एकताको चाहिँ बाटोतर्फ जानुभयो। त्यसो भएको हुनाले प्रजातान्त्रिक वातावरणमा रम्न चाहिँ बाँच्न अभ्यस्त भइसकेको नेपाली जनमत चाहिँ को ठुलो हिस्सा उहाँहरूले अब गुमाउनुहुन्छ। यो हामीलाई प्रत्यक्ष फाइदा हो र यो फाइदाका कारणले हाम्रो आकार चाहिँ हाम्रो आफ्नै धरातल जनमत छ, तर उहाँहरूको चाहिँ बारेमा जुन अब नयाँ परिस्थिति उहाँहरूले बनाउन थाल्नुभयो, उहाँहरूको बारेमा एउटा विकर्षण पैदा हुन्छ यो निर्वाचनमा।
अब हामीले विश्व राजनीतिलाई नै केलाउँदाखेरि देखिन्छ हैन, अब भ्रष्टाचार सबैतिर छ, तर पनि नेपाल जस्तो सानो देशमा हामीले हेर्दाखेरि नेपाली राजनीतिलाई केलाउँदाखेरि चाहिँ भ्रष्टाचार अलि बढी नै मौलाउँदो स्थितिमा छ। किन त्यस्तो भएको होला?
भ्रष्टाचार त समाजको एक प्रकारले अभिन्न अङ्ग जस्तो भइसकेको छ।
अझ राजनीतिक वृत्तमा अलि बढी देखियो हैन, यो पावर हैन, त्यो करप्सन जुन यो रिलेटेड छ नि हैन, यस्ता कुराहरू।
अब समाजमा आफ्नो प्रतिष्ठा बढाउनलाई, समाजमा यो मान्छे शक्तिशाली र सम्मानित हो भन्ने देखाउनलाई पैसा चाहिँ अनिवार्य चिज हो भन्ने प्रमाणित भयो। कम्तीमा नेपाली समाजको सन्दर्भमा त्यो प्रमाणित भयो। त्यसैले सत्तामा जाने कारण पनि प्रतिष्ठा त बढाउने हो आफ्नो व्यक्तिगत, र के आर्जन पनि गर्ने हो भन्ने प्रवृत्ति चाहिँ नेपाली राजनीतिमा व्याप्त भयो। प्रजातन्त्र आयो 46 सालमा, तर प्रजातन्त्र आइसकेपछि हिजो पञ्चायतले, हिजो राणा शासनले जुन एउटा अपसंस्कृति हुर्काएको थियो त्यसलाई हामीले ग्रहण गऱ्यौँ। प्रजातान्त्रिक कालमा हामीले नयाँ संस्कृतिको बीजारोपण अथवा नयाँ संस्कृतिको विकास, नयाँ संस्कृतिको प्रवर्धन हामीले गर्न सकेनौँ। प्रजातन्त्र भनेको जनतामा समर्पित व्यवस्था हो। प्रजातन्त्रले जनताको हित गर्छ, कल्याण गर्छ, समाजमा समृद्धि ल्याउँछ, मुलुकलाई विकासको बाटोमा अगाडि बढाउँछ, देशलाई चाहिने संसारका धनी देशहरूको दाँजोमा चाहिने माथि उकाल्छ भन्ने कुराको चाहिँ हामीले चाहिँ वातावरण निर्माण गर्न सकेनौँ, जनतालाई आश्वस्त पार्न सकेनौँ। त्यसो भएको हुनाले सरकारमा जानेहरूले पनि सरकारी पदको दुरुपयोग गरे, सँगसँगै कर्मचारी तन्त्रलाई पनि चाहिँ नियन्त्रण गर्न सकेनन्। कर्मचारी तन्त्रको चाहिँ एक प्रकारले भन्ने हो भने एम्बुसमा परे उनीहरू। कर्मचारी तन्त्रले राजनीतिक दलहरूलाई भ्रष्ट बनाएको पनि छ, राजनीतिक दलका नेताहरू आफै पनि भ्रष्ट प्रवृत्तिका छन् र समग्रमा भ्रष्टाचार एउटा नेपाली समाजको अङ्ग भयो। दुर्भाग्यको कुरा, तपाईँले त्यो सूचक के भन्छ एउटा ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट आएको र नेपालको स्थान तपाईँले देख्नुभयो, एसियामा स्थान देख्नुभयो।
हजुर हजुर हजुर।
भनेपछि हामी चाहिँ प्रगतिको बाटोमा होइन, झन्झन तल खस्कँदै गएका छौँ। यसमा मूलत राजनीतिक नेतृत्वै दोषी छ होइन। अब यसमा समग्रमा नेपालको राजनीति नै दोषी छ। सुधार गर्न सकेनौँ, यसलाई सङ्लो बनाउन सकेनौँ, यसलाई जनताले भर गर्ने, जनताले विश्वास गर्ने, जनताले आश गर्ने बनाउन हामीले सकेनौँ, त्यसमा हाम्रो दोष छ
अब कसरी यसलाई सुधारोन्मुखतिर लाने त?
होइन। अब एक त कानुनी व्यवस्था पनि कडा हुनुपर्छ। अब मिलाउन सक्नेले के भन्छ विशेष अदालत पनि मिलाउने, सर्वोच्च पनि मिलाउने, बाहिर निस्किने होइन, सफाइ पाएर। अब कोही कोही व्यक्तिहरूलाई चाहिँ सम्पूर्ण राज्य नै लागेर मुलुकको एउटै मात्रै भ्रष्टाचारी जस्तो देखाउने हामीले देखाएको छौँ नि। केही नेताहरू जेल पर्नुभयो, निस्किनुभयो, चुनाव लड्ने नै नपाउने अवस्थामा उहाँहरू पुग्नुभयो।
हजुर
के उहाँहरू मात्रै भ्रष्टाचारी हो त?
हजुर।
अरू पार्टीमा भ्रष्टाचारी छैनन्? अरू पार्टीमा चाहिँ उहाँहरूभन्दा भ्रष्टाचारीहरू चाहिँ ल उहाँहरूले भ्रष्टाचारै गरेको मान्नु एकछिनका लागि, कानुनले सजाय नै गरिसक्यो। अनि अरू चाहिँ अरू दुधले नुहाएका छन्, अरू चाहिँ नि भ्रष्टाचारको पाठ पढाएर हिँड्ने, अनि केही नेताहरूलाई चाहिँ नि थुन्ने, अनि सम्पूर्ण चाहिँ नि नागरिकले उपभोग गर्न पाउने अधिकारबाट वञ्चित गर्ने, यो मत्स्य न्याय भयो। त्यसो भएको हुनाले यसलाई सुधार गर्नुपर्ने र खास गरी नयाँ पुस्ताले यसमा चाहिँ सुस्पष्ट भएर अगाडि बढ्नुपर्ने। नयाँ पुस्ताले चाहिँ निर्भीकताका साथ यो गलत हो, यो खराब हो भनेर बोलेर हिँड्नुपर्ने र त्यसका लागि चाहिँ एउटा बृहत एकता नेपाली काँग्रेसभित्र, एमाले, माओवादी, अरू राजनीतिक दलहरू, मधेस केन्द्रित दलहरू, सबै दलभित्रका चाहिँ समाज सुधार गर्न चाहने नयाँ पुस्ताका साथीहरूले एकताबद्ध प्रयास गर्नुपर्छ र परम्परागतै बाटोमा हिँडेर हामी हाम्रो गन्तव्यमा पुग्न सक्दैनौँ।
धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय दिनुभयो, कार्यक्रममा आइदिनुभयो।
हस् पर्मिलाजी, तपाईँलाई र जनता टेलिभिजनलाई म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त आजका लागि कार्यक्रम संदर्व यति नै। अन्य कार्यक्रममा फेरि पनि हाम्रो भेट हुने नै छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।